मेरो माया पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, खास गरेर रतेलीमा गाइने गीत हो र त्यही रतेलीकै संरक्षणका लागि त्यही किसिमको एउटा लोक भनौँ न लोक भाकामा त्यो रतेलीसँग सम्बन्धित गीत हो। त्यो गाएको छ, त्यो गीत पनि आइसकेको छ, त्यसमा पनि गाइसक्नु भएको छ पशुपति।
हाम्रो
आखिरी गीत थियो मेरो होइन, अब मेरो त्यो कृतिमा पनि छ। यो उहाँलाई थाहा भएर हो या नभएर हो होइन, यो गीत आएको छ बजारमा होइन। अब त्यही पनि फेरि तिजमा ल्याएर नहालेको भए नि हुन्थ्यो, बरु रतेलीकै गीत हो यो खास भन्ने हो भने होइन। कहाँमा जान्छौ रानी चरी बगाल, बरिलै भगवानलाई भेटन। मैले अब त्यो चाहिँ खुमनजीले गाउनु भएको छ।
कसले गायो यो?
अहिले मैले नक्कल पारी नभने चल्ती आएको भने फेरि अब यो गीत मैले फेरि त्यसलाई पुनः रेकर्ड गरेँ, मेरोभन्दा अगाडि उहाँको आयो होइन। त्यो गीत त एक किसिमले उहाँको गीत मैले गाएँ जस्तो पनि भयो। आखिरी गीत थियो मेरो होइन 59 सालमा। अब मेरो त्यो कृतिमा पनि छ, त्यो म्युजिक नेपालको लिन आएनन् भन्ने क्यासेटमा पनि छ होइन। घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। र मलाई कता कता एकदमै नमजा पनि मैले है लाग्छ होइन। त्यो नहोस् प्रिय भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ सम्झेर होइन, अब सोधेर अथवा अब अझै पनि सच्याउन सकिन्छ होइन। अब नाम चाहिँ यो दिदीले गाएको भन्नु पर्थ्यो, अब उहाँलाई थाहा भएन कि के भयो कि होइन। अब त्यसमा चाहिँ अब थाहा नभएर होला जस्तो लाग्छ। उहाँ जस्तो त्यत्तिको बुझेको मान्छेले होइन नभएर पनि हुनसक्छ। त्यो चाहिँ उहाँहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जेठ 19 शुक्रबार 9:15 रातमा दरबारको ढुङ्गा माटो बग्यो रगतमा। मन खोली एकै वचन केही सकेनन् कहन, धन्नै सोझा नेपालीले सके सहन। राष्ट्रप्रेमी राजा रानी युवराज धीरज, जनताको हृदयमा थियौ बिराज।
नमस्कार, आजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ र हामी यो तीजकै माहौल नजिकिँदै गरेको हुँदा आज हामी पुरानो एकजना स्रष्टा जो सर्जकलाई हामीले चाहिँ नि आजको यो एपिसोडमा यहाँहरूसँग भेटाउनेछौँ र विशेषतः हरितालिका तीज भित्रिँदै गर्दा आजका दिनमा विभिन्न अप्ठ्यारा परिस्थितिहरू नेपालीहरूले भोग्दै आएका छन्। कतै भेलबाडी र पहिरोले आहत भएर जुन दैनिकी गुजारिराखेका मानिसहरू र तराईमा डुबानमा परेर 24 घन्टा पानीकै बिचमा आफ्नो जीवन अर्पिनु परेका पीडितहरूका पनि केही समस्याहरू हामीले हेर्न र सुन्न पाउँछौँ। र यही बिचमा हामीले पुरानो एउटा लोकस्रष्टा जो वरिष्ठ गायिका पनि हुनुहुन्छ, आजका दिनमा हामी यो एपिसोडमा आदरणीय लोकगायिका दिजु हरिदेबी कोइरालासँगको यो संवाद हामी प्रस्तुत गर्दैछौँ। दिजु, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि आज संजोगले भेट भयो, यहाँहरूको आफ्नै निवासमा छौँ हामी आज, होइन। पुरानो एउटा लोकस्रष्टा पनि यो पाइना खबरदेखि लिएर दर्जनौँ पुराना चाहिँ लोकभाकाहरू अहिले पनि उत्तिकै ताजगी कालजयी भएर बजिरहेका छन्, हामी पाउँछौँ। गीतको सङ्ख्याकै कुरा गर्ने हो भने त कति छन् कति छन् त्यो हजुरले नै अहिले भन्दै पनि गर्नुहोला, बिचमा यहाँहरूको आवाजहरू पनि सुन्नेछौँ। सबभन्दा पहिला यो तीज नजिकिँदैछ, कस्तो भइरहेछ हजुरलाई?
अब तीज आउँदैछ होइन, अब तीजको रौनकता बढ्दैछ।
हजुर,
अब तीजका धेरै कार्यक्रमहरू पनि तय भइराखेका छन्, रमाइलो लागेको छ। अब तर तीज आउँदा आउँदै देशमा एउटा बाढी पहिरोको चपेटामा परेका आम भनौँ न यो जुन जहाँ जहाँ चपेटामा पर्नु भएको छ ती दिदीबहिनी दाजुभाइ देखेर हाम्रो मन पनि सबैको धमिलो भएको छ, एक किसिमको भित्र अन्तरात्मा दुखेको अवस्था पनि छ। र त्यसले गर्दा पनि तीज अझ जति उल्लास हुनुपर्ने थियो त्यो नभइरहेको अनुभूत म आफूलाई पनि भइरहेको छ। मन दुखिरहेको छ सबैको। यही सङ्घारमै छौँ हामी।
हजुर, पक्कै पनि यो एउटा नेपालीलाई दुख्दा रुँदा अर्को नेपालीको मन कसरी हाँस्ला र भन्ने यो चाहिँ जुन नेपाली जनजीवन, नेपाली चेलीहरूको जीवनशैलीसँग जोडिएका घटनाहरू, पीडाहरूलाई टपक्क आफ्नो सिर्जनामा उनेर एउटा गीत र सङ्गीतको माध्यमबाट तमाम चाहिँ हाम्रा चाहिँ देशवासीहरूका पीडाहरू एउटा चाहिँ सङ्गीतबाट पोख्ने, वेदनाहरू पोख्ने काम गर्नुहुन्छ। एउटा कला सर्जक पनि हो तपाईँ आफै, एउटा रचनाकार, एउटा साहित्यिक क्षेत्रमा पनि उत्तिकै छवि छ हजुरको। कति वर्ष भयो दिदी गाउन थालेको?
अब मैले गीत त सानैबाट विद्यार्थी जीवनदेखि नै गीत सङ्गीतको क्षेत्रमा लागेको हो होइन। साहित्यिक पाटोलाई पनि अगाडि बढाउँदै अब रेकर्ड चाहिँ विधिवत रूपमा या औपचारिक रूपमा चाहिँ 40 सालतिरबाट भयो।
अब यो तिजको माहौल पनि नजिकिँदै गर्दाखेरि सबभन्दा पहिला यो कार्यक्रमकै सुरुवातबाटै एउटा दिदीकै मुखारबिन्दबाट एउटा रचना हाम्रो आम भिडियो हेरिरहनु भएको दर्शकहरूलाई सुनाउनु मन लाग्यो।
ए हजुर, अब तिजका धेरै गीतहरूमध्ये एउटा गीत चाहिँ अहिले यतिखेरै पुरानो गीत हो, तर त्यसलाई रेकर्ड नयाँ गरेको। यतिखेर चारवटा गीतहरू रेकर्ड भए। वर्ष दिनका तिजमा बाबा लिन आउनुभयो, पठाएनन् घरकाले, फर्के फरक्क एउटा। अनि के अरे अर्को चाहिँ आधा कपाल काटिछु आधा कपाल बाटिछु नक्कल पारिन भन्ने चल्ती आएको। अनि अर्को चाहिँ मेरो राजै भन्ने। र अनि एउटा पुरानो गीत एउटा धार्मिक आस्थासँग पनि तिज जोडिएको हुँदाखेरि पहिला पहिलाका हजुरआमाहरूले गाउने गीत मैले पहिल्यै गाइसकेको, यसलाई चाहिँ नयाँ बहिनी कल्पनाजीले पनि गाउनुभएको छ र मैले पनि त्यो गीत गाएकी छु। त्यही नै। कहाँमा जान्छौ रानी चरी बगाल, बरिलै भगवानलाई भेटन, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, बरिलै फुलपाती अक्षता। कहाँमा बस्छन् ती भगवान, बरिलै चारै कुने जगिया, तलमा चौकी माथिमा चन्दुवा, बरिलै बिचैमा भगवान। यसरी एउटा पहिला परम्परागत गीत पनि मेरो रेकर्ड भएको छ। अब यही नै हो। अब यस्तै विविध विषयका तिजका होइन सन्दर्भहरू गत साल महँगीको बारेमा थियो होइन। के अरे पहिलाका तिजमा दुध र घिउ थालोमा मोही पनि छैन है हाम्रो पालोमा होइन, छिनछिनमा भाउ बढ्छ छकालो बजार कसरी दिन काट्ने भन्देऊ सरकार होइन, महँगी बढेर छोयो हिमाल चुचुरो, किनेरै खाइसक्नु छैन केही कुरो होइन। अब यसरी अब हजारको तरकारी आउँदैन एक झोला, गरिब र निमुखाको हालत के होला भन्ने अब यस्तो थियो। अब त्यसभन्दा अगाडि भूकम्पको थियो। अब यसरी विविध समाजका घटनाहरू, विकृति विसङ्गतिहरू, बिरामी छ फेवाताल, फेवातालका कुराहरू पनि उठेका थिए। जस्तै दरबार घटनादेखि लिएर हिजो 46 सालको आन्दोलनदेखि लिएर लोकतन्त्रको कुरासम्म, श्रीमान मन्त्री हुँदा हाम्रा उनै सभासद जस्ता पनि सभासद भए, एउटा राजनीतिक, सामाजिक, पारिवारिक, एउटा धार्मिक सबै चिजलाई जोडेर तिजले धेरै आयाम समेटेको हुन्छ र तिजमा धेरै कुराहरू अटाउँछन्। तसर्थ यस्ता धेरै विषयवस्तुहरू होइन, हिजोको अवस्थामा छोरीलाई पढाउने अवस्था थिएन, दाइजो दिन पर्दैन, बरु सबभन्दा ठुलो दान भनेको विद्यादान हो पनि भनेर गाइयो होइन। अब यस्ता अब जस्तै विदेश जाने दाजुभाइहरू होइन, ती आमालाई रुवाउँदै कसरी गयो नि हे मेरा दाजुभाइ होइन, के अरे घरबारी निखनौला साउको ऋण तिरुला भनेर रुँदै रुँदै आए नि विदेशको भूमिमा भन्ने जस्ता बेचिएका चेली होइन, जहाँ चाहिँ अब चेलीबेटीहरू दिनौँ बेचिएका छन्। अब यस्ता विविध विषयहरूलाई उठाउँदै अब कहिले परम्परागत अब हम्काइलो जस्ता होइन पुराना चिजहरू पनि भोलिको पुस्तालाई चाहिँ बुझुन् होइन। हिजोको इतिहास के रहेछ त नि, हिजोको समयकाल परिस्थिति गीतहरूले दर्शाउँछ नि, ती गीतहरू त्यस्तो दर्शाइदिँदाखेरि भोलिको पुस्तालाई एउटा झझल्को मात्रै इतिहास हेर्ने मात्रै हो, त्यस्ता गीतलाई पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने मान्यताले पुरानादेखि लिएर अनि जनचेतना खालका होइन, महिला दिदीबहिनीहरूलाई सशक्तिकरणमा जोड दिने खालका, हामी महिला पनि केही हौँ भनेर अस्तित्व बोध गर्ने खालका देखि शोषण पीडित सबै खालका गीतहरूलाई मलाई मनपर्छ। म एउटै विधामा भन्दा पनि सबै समाजका हरेक किसिमका विचारहरू, भावनाहरू, सबैका चिजहरू आउन् भन्ने मनसायले मैले चाहिँ त्यस्ता गीतहरू मलाई चाहिँ बढी सङ्कलन गरेर गाउन मन लाग्छ।
एउटा हजुर आफैले चाहिँ नि शब्द सङ्कलन रचना पनि गर्नुहुन्छ आफैले, त्यसमा चाहिँ
हजुर, मेरो आफ्नै हो। मेरो प्राय गीतहरूमा शब्द, लय सङ्कलन र गायन तिनवटै पक्ष मेरो आफ्नै हुन्छ र मेरो धेरैभन्दा धेरै गीतहरूमा आफ्नै लय सङ्कलन, आफ्नै शब्द।
यो प्राय मान्छेहरूमा यो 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 पक्ष चाहिँ नि कमै हुन्छ होइन?
अब धेरैमा अब धेरै जसोले कोही धेरै जसो हामीले के देख्छौँ भन्दा एउटा लय एकजनाले लय सङ्कलन गरेको देखिन्छ, एकजनाले अब गाउने हुनुभयो, एकजनाले शब्द, त्यही शब्द पनि फेरि तिन चारजनाले मिलेर बनाएको अथवा दुई तिनजनाले मिलेर लय बनाएको देखिन्छ। अब त्यो त्यस्तै चलन पनि छ। र अब धेरैले आफ्नै एउटा भनौँ न शब्द लय गायनमा चाहिँ अब थोरै नै ले गाएको देखेकी छु मैले पनि। अब मलाई चाहिँ अब आफूलाई चाहिँ एउटा निर्वाह भनौँ न, आफूलाई गाउनको लागि काम चलिरहेको छ। मैले प्रायः आफ्नैमै गर्छु कि अब त्यो किसिमको मेरो बानी पनि भइसक्यो। अब मैले धेरै आफ्नै क्यासेटमा मात्रै गाउने भएको पनि हुनाले होला मैले अरूको क्यासेटमा खासै गीत संयुक्त रूपमा त मैले अब धेरै निकालेकी छु। पुरुषोत्तम न्यौपाने भाइसँग हामी दिदीभाइले करिब 10-12 वर्ष सहकार्यको रूपमा धेरै क्यासेटहरू छन् होइन। पद्मनाथ ढकालसँग नि छ अनि अरूहरूसँग नि छ, तर रचनामा सङ्गीतमा लयमा चाहिँ आफ्नो भूमिका चाहिँ रहन्छ।
हजुर, पक्कै पनि यो भनौँ न अब हरिदेबी दिदी एउटा लोकसर्जक, आफै एउटा रचना शब्द सङ्कलनदेखि लिएर त्यसमा स्वर डाल्ने हरेक त्यसको चाहिँ नि साङ्गीतिक विधाहरू सबैमा आफूले चाहिँ नि एउटा जुन आफ्नो क्षमता पनि देखाउनु भएको छ। एउटा स्रष्टाले गीत गाइरहँदाखेरि खालि त्यो मनोरञ्जनको लागि मात्रै नभइकन एउटा जीवन्त मानव जीवनका घटनाक्रमहरूलाई पनि त्यसले उठान गरेको हुन्छ भन्ने एउटा गतिलो प्रमाण दिदीका गीतहरू सुन्दा हामीले पाउँछौँ आजका दिनहरूमा। र बिचमा मैले थोरै दिदीलाई मैले कतातिर ढल्काउन चाहेँ भने जस्तै भनौँ न अहिले चाहिँ नि यो हरेक विधा पक्षका गीतहरू पनि हजुरले गाइराख्नु भएको छ। असारे गीतहरू भए होइन, यो तिहारे गीतहरू भए, अनि त्यसपछि आएर गाउँले रतौली गीत भए, गाउँले ठेट भाषा ठेट त्यो शब्द हो भने सुन्दा पनि मजा आउने क्या, त्यो सङ्गीतको बिचमा ठेट भाषामा जुन एउटा चाहिँ ठाडो चाहिँ शब्द त एकदमै शुद्ध भाषामा चाहिँ गीतको पनि एउटा मौलिकता हाम्रो संस्कृति र पहिचानलाई पनि धरोहरलाई पनि जुन एउटा जतन गर्ने त्यसलाई पनि प्रश्रय दिइरहने काम भइराखेको छ।
जेठे गीतहरू छ, रतौली।
खालि यो गीत सङ्गीत गाउन र सुन्नको लागि मात्रै नभइकन मानव जीवनका हरेक दैनिकीसँग आवश्यक चिज पनि हो जुन हजुरहरूले त्यो हिसाबले गाउनु भएको छ। दिदी, यो जुन गायन यो सङ्गीत भनेको के रहेछ आजका दिनसम्म आउँदाखेरि?
अब त्यही हो, गायन भन्नु अथवा सङ्गीत भन्नु अथवा सिर्जना भन्नु, कुनै पनि भावना समग्र मानव जातिको अथवा मानव समाजको अभिव्यक्ति हो होइन, दर्पण हो होइन। र मानवले भोगिरहेका कस्तो किसिमको संस्कार छ, कस्तो संस्कृति छ, कस्तो परम्परा छ र कस्तो लोक मान्यता छ होइन, यी आदि इत्यादि कुराहरू लोक जीवनमा अटाउँछन् र यिनैको अभिव्यक्ति नै सारांश नै लोकगीत भन्नुहोस् या साहित्य भन्नुहोस् या कला भन्नुहोस्, यिनै मानवीय भावनाहरू नै हुन् जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। अलिकति यो अहिले पछिल्लो समयमा जुन गीत सङ्गीतहरूमा छाडापन हुँदै गइराखेको लोकगीतहरू जुन एउटा चाहिँ पुराना गीतहरूलाई पनि एउटा कपिराइट गर्ने गरेको हैन, सँगै फ्यामिली परिवार बसेर हेर्न नमिल्ने खालका अलिकति असभ्य अश्लील खालकाहरू पनि बनिराखेको छ। हुन त त्यो समय परिस्थिति माग अनुसार त्यो खालको एज उमेरकालाई त्यो राम्रो होला एक हिसाबले, तर सबै खाले वर्गलाई चाहिँ त्यो पाचे पनि छैन। एउटा कुरा अलिक गम्भीर विषय हो यो। र अर्को कुरा जुन हजुरहरू जस्तो सर्जकले सिर्जना रचना गरेर एउटा चाहिँ जुन आफ्नो मौलिक लोकलाई बचाउनको लागि पनि एउटा सङ्घर्ष गर्नुभएको छ, गीत सङ्गीतमा लागेर अहिलेको अवस्थामा बाँच्ने अवस्था चाहिँ छैन। किन छैन भनेर भन्दाखेरि मैले यी कारणले छैन भनेर भने त्यो स्वयं दिदी आफैले भोग्दै आइराखेको कुरा हो। यो जुन रचनाहरू चोरी हुने होइन, आजकल के रचना चोरी हुने, यो कपिराइटहरू हुने, विभिन्न चाहिँ अब त्यसलाई विभिन्न एङ्गलबाट चाहिँ आफ्नो चाहिँ गायन स्वरहरूमा मिसाइदिने विभिन्न यो चलन चल्ती विकृतिहरू छन् अहिले पछिल्लो समयमा। के भन्नुहुन्छ यसलाई?
अब जस्तै अब अग्रजले गाएका गीतहरूलाई होइन, लयहरूलाई अब पछिल्लो पुस्ताले कतिपय थाहा नपाएर या थाहा पाएर पनि जुन गाइदिने चलन या त्यो किसिमको कुराहरू आइरहेको छ मिडियामा पनि, र त्यो गर्नु बिल्कुलै गलत जस्तो लाग्छ मलाई। किनभने एकजनाले गाइसकेपछि फेरि तिनै लयहरूलाई, तिनै भाकाहरूलाई त्यही किसिमको भावलाई दिँदाखेरि अब त्यो त्यति सान्दर्भिक पनि हुँदैन जस्तो लाग्छ। र पहिलो स्रष्टालाई एउटा भनौँ न उसले जुन प्रयत्न गरेर गीतहरू सङ्कलन गरेको हुन्छ, ल्याएको हुन्छ, रेकर्ड गरेको हुन्छ होइन, उसले त्यो किसिमको दुःख त गर्यो नि होइन, तर त्यस्तै गर्दै जाने हो भने अब अघिल्लो पुस्ता अथवा पहिलो स्रष्टा, पहिलो मूल स्रष्टाको एउटा अलिकति उसको भनौँ न एउटा सृजनाको पनि एउटा अपमान हो जस्तो लाग्छ। उसलाई चाहिँ एकदमै यो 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 गर्ने परिपाटी जुन छ त्यो चाहिँ नगर्दा राम्रो हुन्छ, गर्न हुँदैन जस्तो लाग्छ। मैले जानेर कसैले पनि गर्नु हुँदैन होइन। यदि गर्न मन लाग्यो भने आफूलाई चाहिँ आफूले उसँग होइन स्वीकृति लिएर होइन उसको मूल जुन एउटा कपी राखे भनौँ न नाम राखेर कसले गाएको होइन, मूल स्वर कसको हो भनेर राखिदियो भने गर्न सकिन्छ, नत्र भने कुनै पनि स्रष्टाको कसैले पनि कपी गरेर गाउन चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि यो एउटा सर्जक र एउटा चाहिँ रचना जुन एउटा आधिकारिक मान्छे एउटा गायक हो, उसको अनुमति बेगर ती खालका शब्दहरू, सङ्गीतहरू, त्यो गायनको प्रतिलिपिहरू चेन्ज फेन्ज गर्न होइन, कपिराइट गर्न, आफ्नै हिसाबले चाहिँ गाउन पाइँदैन भन्ने कुराहरू भए।
भोलि त्यही स्रष्टाले अब भनौँ न उसले केही गर्यो भने भोलि कानुनी रूपमा पनि जानुपर्ने हुन्छ होइन। जस्तै मेरै सन्दर्भमा पनि धेरै गीतहरू गाउनु भएको छ। मैले एउटा अब म एउटा जस्तै धेरै अब मेरो भँगेरी चरीले भन्ने गीत पनि कपी गरेर छन्, नकल पारी नभने गाइरहेका छन् होइन, बत्ती बाल्नै पर्दैन भन्ने।
जस्तै हजुरको कपिराइट भएको एक दुईवटा गीत
अब यस्तो किसिमको दोहोरिएर आउँदाखेरि त्यो राम्रो पनि हुँदैन क्या, किनभने यसरी अब जानेर या नजानेर के कसो हुन्छ त्यो चाहिँ स्रष्टाको चाहिँ नाम राखेर अनुमति लिनुपर्छ।
यो एक दुईचोटि भनौँ न, एक दुईचोटि कहीँ संयोगले एक दुईवटा शब्दहरू जोड्नु त्यो सुनाइमा त्यस्तो आउनु संयोग हुन सक्ला, तर यो पटक्कै पछि दिदीका गीतहरू के त्यो के भन्नु?
पटक्कै पछि त्यो चाहिँ गर्नु चाहिँ एकदमै गलत हो। अब मैले त एउटा मैले जे भए पनि म अब भाइ बहिनीहरूले गाउनु भएको छ भनेर मैले अलिकति केही पनि अहिलेसम्म केही कदम चालेको छैन होइन भनेर हो, नत्र भने त अब त्यसमा चाहिँ मैले पनि त केही गरेँ भने त्यसको भोलि त कानुनी रूपमा एउटा प्रतिलिपि अधिकारको पनि कुरा हुन्छ होइन। त्यो कुरो भाइ बहिनीहरूले बुझ्नुपर्छ। कृपया गाउँदाखेरि होइन कसले गाएको छ के छ सोधखोज गरेर यो मिल्छ कि मिल्दैन भनेर एउटा सबैसँग म सोधखोज गरेर मात्रै जसले पनि चाहे मैले गर्दा होस् कतै जुत्छ कि होइन के हुन्छ कि भन्ने त्यो विचार चाहिँ म लगायत सबै कलाकारले गर्नुपर्छ। नत्र भने यो चाहिँ अब संस्कृतिको क्षेत्रमा एउटा अझै खोजीमेली गीतहरू आउनुपर्छ, अझै नगाइएका गीतहरू सङ्कलन गरिनु पर्यो। गाएर एकजनाले गाइसकेपछि फेरि त्यही गीतलाई गाउँदा त्यो पनि राम्रो हुँदैन। तसर्थ म यो विनम्र निवेदन पनि गर्न चाहन्छु। मैले दुई चारचोटि मैले एक किसिमले ल भाइ बहिनीहरूले गाउनुभयो भनेर अलिकति सहेर पनि बसेको छु। अब आइन्दा त्यस्तो भयो भने मैले पनि त बाध्य हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि यो गीत सङ्गीतलाई कपिराइट गर्ने, आफ्नो अधीनमा मोडिफाई गरेर गाउने, सिडी बनाउने, तिनै शब्दहरूलाई बाङ्गो टेढो बनाएर चाहिँ आफ्ना चाहिँ स्वरहरूमा भर्ने, सङ्गीतहरू पनि लगभग लगभग तिनै चिजहरू दोहोरिएका अवस्थाहरूमा एउटा खालको चाहिँ जो सर्जक आधिकारिक व्यक्तिले अनुमति दिँदा त्यसलाई चाहिँ गाउन मिल्ने हो होइन।
र त्यो भन्दा बेगर दायाँ बायाँ भयो भने त्यो एउटा सर्जकलाई पनि आपत्ति अप्ठ्यारो हुन्छ र त्यसका कानुनी उपचारहरू पनि छन्। यसको जटिलता आफ्नै ठाउँमा छ र त्यसको भोलि कानुनी उपचार खोज्दै जाँदाखेरि त्यसले अप्ठ्यारो पनि पार्छ कतिपय, अब यो हेलचक्राइले गर्दाखेरि होइन, त्यो खालको छ। र अहिले पछिल्लो समयमा जुन लोक गुन्जनहरू, जुन लोक भाकाहरूको पनि त्यो सारहरू, त्यसको तत्त्वहरू जुन पहिलाका गरुङ्गा भावहरू छन्, जस्तै हजुरकै गीतमा पनि सुन्दाखेरि एकदम सिम्पल लाग्ने होइन, शब्दहरू खासै त्यस्तो जटिल छैन, यस्तै गाउँले भाकामा घाँस काट्दै गाए जस्तो, पँधेरोमा जाँदै गर्दा गाए जस्तो, धान रोप्दै गाए जस्तो, मेलापात भिरपाखामा हिँड्दै गाए जस्तोहरू छ। तर पनि जति सुन्दा गयो त्यति भाव गरुङ्गो हुने, मजा लाग्ने खालको कि। तर अहिले पछिल्लो समयमा चाहिँ नि त्यस्तै र तिनै खाले गीतहरू सुन्न पाइँदैन जति पुराना छन्, यस्तो खालको अवस्था छ। के भन्नुहुन्छ हिजो आजका नयाँ हाम्रा जाने कलाकारहरू?
अब त्यही हामीले भावमा एउटा गहनता चाहिँ हुनुपर्छ होइन, र गीतमा केही सन्देश पनि हुनुपर्छ। गीतले केही समाजमा केही सन्देश पनि बोकेको हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब अलिकति गम्भीर भएर गीत सङ्कलन गर्दा या गीतलाई सिर्जना गर्दा एउटा समाजसँगको यथार्थलाई, जनजीवनलाई टिप्ने प्रयास गरेर हाम्रो नेपाली लोक भाषा छ नि, जुन हाम्रो भाषामा हामी धेरै धनी छौँ होइन, आफ्ना मौलिक भाषा छ नि जुन ठेट प्रयोग गर्ने हाम्रो दैनिकी बोलीचालीका भाषाहरूलाई हामीले अलिकति विचार गऱ्यौँ भने ती चिजहरू एउटा गहनता पनि दिन्छ र हाम्रो भाषा पनि बलियो हुन्छ होइन। तसर्थ अब यी कुराहरूमा पनि अब आज भोलि विशेष गरेर अलिकति यस्ता गीतहरूमा अलिकति गहनता अलि भेटिँदैनन् के। गीतहरूले चाहिँ दिने सन्देशहरू भनेको अलिकति गीतले चाहिँ त्यति भनौँ न एउटा हामीले कस्तो भन्दा गीत अलि धेरै सस्तो खालको, अलिकति धेरै लोकप्रिय बनाउनका नाममा हामीले अलि धेरै अब त्यस्तो खालका शब्दहरूलाई नयाँ नयाँ प्रयोग गरेर हुन्छ कि भन्ने बाटो पनि अप्नाइरहेका छौँ। कसैको अनुकरण गऱ्यो भने गीत राम्रो बन्छ कि भन्ने एउटा उसमा पनि दौडधुप पनि छ, होडबाजी पनि छ, कसले कस्तो किसिमको बनाउने भन्ने एकअर्कामा प्रतिस्पर्धा पनि छ। आफैसँग प्रतिस्पर्धा भन्दा पनि हामीले धेरै अरूको एउटा अनुकरण गर्ने खालको, अरूको नक्कल गर्ने बहानामा हामी बढी हिँडेका छौँ जस्तो लाग्छ। तसर्थ यो हुनुभन्दा पनि आफूले एउटा भनौँ न समाजको धेरै विषयवस्तुमा आफू चाहिँ अलिकति डुबेर थोरै मेहनत गरेर अलिकति साधना गरेर बुझेर गाउने प्रयास गऱ्यो भने यस्ता गीतहरू पनि भनौँ न जन्मन्छन्। अब हामीले अलिकति गीतलाई अलि हामीले सजिलो तरिकाले गर्न खोज्छौँ कि हामीले सजिलो अनि छिटो छरितो अनि कसरी लोकप्रिय बन्ने र कसरी अरूकोबाट नक्कल गरेर लिएर आउने, हामीले बढी चाहिँ त्यसमा साधना अलिकति जुन ऊ भन्दा पनि हामीलाई चाहिँ छिटो रातारात हामी हिट हुनुपर्ने, हामीले धेरै हामी अरूभन्दा उछिन्नुपर्ने जुन त्यो एउटा बजारमा अलि अस्वस्थ प्रतिस्पर्धा छ नि, त्यसले गर्दा पनि यी कुराहरूमा अलि विचार पुर्याइन्न कि जस्तो लाग्छ। किनभने हामीभन्दा अग्रजले गाएका गीतहरू अझ कति राम्रा थिए, उहाँहरूले धेरै मेहनत गर्नुहुन्थ्यो, कसैसँग मिल्छ कि मिल्दैन, कसैसँग जुत्छ कि जुत्दैन होइन। रेडियो नेपालमा गाउँदा शब्द हेरिन्थ्यो, लय हेरिन्थ्यो, म्युजिक नेपालमा गाउँदाखेरि पनि लय जुत्छ कि जुत्दैन, त्यो क्यासेटको अरू कसैसँग भाव मिल्छ कि, त्यस्तो किसिमको एउटा परिपाटी थियो र गीतहरू पनि छानिन्थे होइन, र एकअर्कासँग जुत्दैन्थे। अब अहिले त्यो किसिमको परिपाटी पनि छैन र हामीले चाहिँ सबैले एउटा रहरले गाउने, कोही यसैमा व्यवसाय गर्न आउने र त्यस्तो खालको धेरै रहर लहर त्यस्तो किसिमले आउँदा पनि गीतहरूको एउटा बाढीमा त्यस्तो भेलहरूमा विकृतिहरू पनि आएका होलान् जस्तो लाग्छ मलाई।
पक्कै पनि यो आदरणीय वरिष्ठ लोकगायिका हरिदेबी कोइरालाले भने जस्तै रहर र लहरले गर्दा अप्ठ्यारो छ।
हजुर, रहर पनि हो र व्यवसाय गर्ने मनसायले पनि त्यति व्यवसाय गर्नको लागि पनि यो क्षेत्रमा आउनेहरू पनि हुनुहुन्छ, कोही आफ्ना पैसा लगानी गरेर यसैबाट कमाउनेहरू पनि हुनुहुन्छ र कोही प्रतिभा भएका, समय नपाएका, कुनै पहुँच नभएका मरिराखेका कलाकार पनि यहीँ छन् होइन। कसैले चाहिँ अब आफ्नो एउटा धेरैका भरमा, बलमा, रहरमा, लहरमा पनि आउने कलाकारहरू पनि छन्। तसर्थ यी सबै चिज मिसिँदाखेरि गीत चाहिँ स्वस्थ गीतहरू नआएका पनि होलान्, धेरै राम्रा पनि आएका छन् गीतहरू, नराम्रा भएन। धेरै भाइ बहिनीहरूले राम्रो गीत लिएर आउनुभएको छ, धेरै चलेका गीतहरू छन्, धेरै समाजमा शिक्षामूलक गीतहरू पनि गाउनु भएको छ, रमाइला पनि छन्, तर ती बाढीमा चाहिँ त्यस्ता मिसिएका पनि छन्।
भेलबाडीमा आएकाहरू होइन, कतिपय तैरिन्छन्, कति बग्छन्।
हजुर,
यो साधनाको कमी भएका गीतहरू धेरै छन्, उत्कृष्ट पनि छन्, राम्रा पनि छन्, एकदमै राम्रो।
छन्, अभ्यास
र यो कुराकानीकै दौडानलाई म फेरि जोड्ने गरी यो अहिले चाहिँ नि तिजकै माहौल नजिक नजिक आइसकेको हुनाले चाहिँ नि एउटा हजुरको चाहिँ नि आफ्नो रचना भइसकेको लोकभाका फेरि हामी सुन्छौँ हजुरकै मुखबाट।
तिजकै आएर नयाँ तिज आएको छ, पूर्वलली छाएर नयाँ तिज आएको छ, नेपालीको आङमा बल्ल घाम लाएको छ, आँगनीको डिलमा पनि मखमली फुल्छ कि, रोइरहेका बामाको मन भुल्छ कि, शहीद तिम्रो रगतले निरङ्कुश ढलेको, शहीद तिम्रो रगतले निरङ्कुश ढलेको, देख्न पाइयो प्रजातन्त्र, देख्न पाइयो लोकतन्त्रको दियो बलेको भन्ने यसरी लोकतन्त्रको स्वागतमा गाइएका छन् होइन। अब दरबार हत्याकाण्डका कुराहरू पनि छन्। अब यी चाहिँ घटना मैले भन्न खोजेको तिजले एउटा घटना पनि खोज्छ, त्यो वर्षमा कहाँ के घटनाहरू भयो। अब अहिले जस्तै बाढी पहिरो गयो, ती दिदीबहिनीहरूले फेरि तिजमा ती घटनाहरू जस्ताको तस्तै उतार्नुहुन्छ। हामीले प्रतियोगिताका गीतहरूमा हेऱ्यौँ भने तसर्थ कि तिजले सबैभन्दा बढी चाहिँ घटना र त्यो वर्षभरिको पीडा, त्यो वर्षभरिको व्यथालाई कोट्याउने काम गर्छ होइन। अब यस्ता गीतहरू चाहिँ अब लेक फुल्यो लालु पाते, बेसी फुल्यो टुनी बरीलाई, बेसी फुल्यो टुनी बरीलाई, जन्मै किन हेपिएको, जन्मै किन हेपिएको, यो छोरीको जुनी बरीलाई, यो छोरीको जुनी बरीलाई, छोरा पाए हर्ष बढाई, छोरी पाए हेला बरीलाई, त्यो गर्भको बास एउटै, भेदभाव किन बरीलाई, भेदभाव किन बरीलाई, पहिला पहिला जमानामा नारी पनि वीर थिए, पछि पछि समाजका बन्धनाले जेले बरीलाई भनेर एउटा दिदीबहिनीहरूलाई चेतना हुने खालका गीतदेखि लिएर होइन, के अरे सुनको टिकी लाएर म त राम्री भएर सल्ल बल्ल खानी हो माइत गएर, अनदीको लट्टे खानी झिनुवाको खाजा, काकरीको अचार त कर्कलुको गाबा, हातैभरि रातै रातै रानी चुरा लाएर सल्ल बल्ल खानी हो माइत गएर अब भन्ने खालका होइन। अब गीतहरू अब हिजो हजुरआमाहरूले गाउने जस्ता होइन, हम्क्याइलो होइन, त्यस्तो खालका अब धेरै विषयवस्तुहरू हुन्छन् तिजका सन्दर्भमा, तिजले मागेका विषयवस्तुहरू होइन। जस्तै अब धार्मिक पाटोसँग जोडिएका पनि त्यत्तिकै हुन्छन्। आफ्नो भनौँ न दाइ भाइले अब के अरे माइती राजैले चिनाएको चौतारी, ढलक्कै ढल्कियो मौलो बरीलाई, ढलक्कै ढल्कियो मौलो बरीलाई, दाजुभाइले बिर्सँदै गए, हे दिन दिन माइती देश नौलो बरीलाई, दिन दिन माइती देश नौलो बरीलाई। अब धेरै विषयमा हुन्छन् यस्ता गीतहरू।
हजुर, पक्कै पनि आज निकै रमाइलो पनि भइराखेको छ। यो जुन संवाद हेरिराख्नु भएको छ आदरणीय दर्शकवृन्दहरूले, यहाँहरूले पनि एउटा मनोरञ्जन लिनुभएको छ पक्कै पनि। आज विशेषतः यो तिज नजिकिँदै गर्दा हामी वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाकै निवासमा छौँ र उहाँसँग गरिएका संवादहरू यहाँहरू हेर्दै हुनुहुन्छ र उहाँकै मुखारविन्दबाट एउटा सर्जकका स्वरहरू, गुन्जनहरू, नेपाली आम दिदीबहिनीहरूका चाहिँ नि एउटा पीडाका आवाजहरू पनि जुन सङ्गीतबाट यहाँहरूले सुनिराख्नु भएको छ।
आजका दिनमा। र थोरै अब यो माहौलसँगै मैले दिदी हजुरको व्यक्तिगत जीवनीतिर पनि जान खोजेँ। अब होइन, दर्शकहरूलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई एउटा उत्सुकता हुनु स्वाभाविक पनि हो। केही यहाँका रचनाहरू म फेरि पछि पनि यहाँलाई अनुरोध गर्छु कार्यक्रमको अन्त्यसम्म। यहाँको असाध्यै मनपर्ने गीत चाहिँ नि पहिल्यै मलाई बच्चैदेखि मैले सुनेको त्यो गीत चाहिँ नि यो पाइन खबर भने अन्त्यमा मैले त्यो गीत हजुरलाई गाउन अवश्य लगाउनेछु। र अहिले यो गीत सङ्गीत सिर्जना यो चाहिँ स्रष्टा भएर थुप्रै राष्ट्रिय पुरस्कारहरूबाट पनि विभूषित भइसक्नु भएकी हुनुहुन्छ हजुर आफै, होइन? एउटा सम्मानको त त्यो अनगिन्ती सम्मानहरू छन् होला, सम्मान जत्रो भए पनि यहाँको लागि एउटा उत्प्रेरणा हौसला नै हो, त्यो सम्मान सम्मान नै हो, त्यसको कुनै मूल्य छैन। थोरै व्यक्तिगत जीवनतिर जान चाहेँ अनि हामीलाई भनिदिनुहोस् न, यो क्षेत्र जुन सङ्गीत गीत सङ्गीत क्षेत्रप्रति आउने उत्प्रेरणा कहाँबाट जाग्यो हजुरलाई?
अब यसको प्रेरणा भनौँ के भनौँ, पहिला त म मेरो माइती घर जहाँ जन्मेँ म है, त्यो बैदाम फेवातालको किनारमा, त्यही फेवाताल अनि माछापुच्छ्रे, त्यही रानी वन जस्तो लाग्छ। अनि अर्को कुरा गन्धर्व दाईहरू पहिला पहिला रोज आफ्नो गुजारा चलाउन दिनहुँ आफ्नो सारङ्गीबाट मिठा मिठा गाउनुहुन्थ्यो गाथाहरू होइन। अब ती गीतहरू घटना गीतहरू गाउनुहुन्थ्यो, तिनको पनि प्रभाव जस्तो लाग्छ। अब यो क्षेत्र भनेको धर्मराज थापा, झलकमान होइन, अलिमिया जस्ता सर्जकहरूको ठाउँ पनि हो। यी आदि कुराहरू। अनि मेरो माइती गाउँ बैदाम अहिले लेकसाइड भनिन्छ, त्यहाँ चाहिँ धेरै हजुर धेरै खेतीपाती हुने होइन, र धेरै घैया मकै गोड्दाखेरि ती खेतालाहरूले गाउने गीतहरू, असारमा बिरुवामा दाइँ के अरे दाइँ हुन्थ्यो, असारमा असार रोपाइँ हुन्थ्यो, त्यहाँ पनि गाउँथे होइन।
भनेपछि 6 नम्बर वडा हो।
अब ती खेतालाहरूले ती गीतहरूको प्रभाव पनि हुनसक्छ। र मेरो फुपूहरूले हजुरआमाले पनि गीत गाउनुहुन्थ्यो, मेरो मामा घरको हजुरआमाले मिठो स्वरमा श्लोक गाउनुहुन्थ्यो। यी कुराहरू सानैबाट सुन्दै आउँदा त्यो छाप पनि हुनसक्छ। स्वस्थानी लिने परम्परा थियो हाम्रो घरमा, मैले स्वस्थानी भन्थेँ, अनि सधैँ स्वस्थानी सकिएपछि भजन कीर्तन हुन्थ्यो। ती सबैको छापहरू जस्तो लाग्छ क्या मलाई अहिले सम्झेर आफूले फर्केर हेर्दा। अनि त्यो प्राकृतिक वातावरण, त्यो सामाजिक यिनै कुराहरूले पनि मलाई सानैबाट स्कुलमा मैले जहिले पनि शुक्रबार सरी कार्यक्रममा भाग लिँदाखेरि कवितालाई गीती लयमा मैले गाउँथेँ, आफैले लेखेका कविताहरू तारादेवीको लय टिपेर गाउँथेँ। अनि तिनै मेलामा सुनेका तिनै खेतालाहरूले गाएका लोकगीतहरू गाउँथेँ, लेख्थेँ होइन। अब यसरी यिनै चिजको प्रभाव जस्तो लाग्छ मलाई।
अब एउटा कलाकार सर्जकलाई भनौँ न यो नाच्ने मान्छेलाई ठाउँले र आँगनले के फरक पार्दैन भने जस्तो हजुरलाई पनि एउटा सानै बचपनदेखिको त्यो एउटा लक्षणले पनि देखायो, एउटा आफैले कविता कोरेर
मेरो मनमा चाहिँ त्यो छाप चाहिँ बस्यो र
गायन भाषामा त्यसलाई चाहिँ उतार्न सक्ने खुबी त्यति बेलै पनि बिस्तारै त्यो वातावरण, त्यो प्रभाव, त्यो हौसला होइन, गुरु साथीभाइहरू घर परिवारको एउटा हौसलाले यहाँसम्म आउनुभयो। यो बिचमा जस्तो भनौँ न, जस्तो धेरै यो लोक सांस्कृतिक यो चाहिँ भाषामा कतिपय चाहिँ गीत सङ्गीतहरू गाइरहँदाखेरि होइन, कतिपय एउटा राम्रै चर्चामा पनि छन्। हुन त हजुरका जति पनि रचना गीतहरू छन्, सङ्गीतहरू छन्, त्यो अहिलेसम्म कालजयी उत्तिकै चाहिँ फ्रेस हामीले सुनिराखेका हुन्छौँ, त्यतिकै मिडिया रेडियो टेलिभिजनहरूबाट बजिराखेका छन्। अब यो बिचमा जुन यो साङ्गीतिक यात्रामा लागिरहँदाखेरि के के सम्मानहरू पाउनुभयो हजुरले? थोरै थोरै हामीलाई भन्दैन, सबै त सम्झेर सकिँदैन होला।
होइन, सम्मान अब त्यही हो, धेरै मेरो सम्मान भनेको जनस्तरबाट छ है, राष्ट्रिय स्तरको भन्दा पनि जनस्तरकै बढीभन्दा बढी छ जस्तो लाग्छ मलाई। अब विभिन्न सङ्घ संस्थाबाट गरेर 200-300 जति सम्मान होला। अब राष्ट्रिय स्तरको चाहिँ अब कोइली देवी सम्मान छ, साहित्य सन्ध्या पुरस्कार छ, अनि जनसेवा श्री पदक पनि पाएँ राष्ट्रपतिज्यूबाट, उपराष्ट्रपतिज्यूबाट सम्मान पनि पाएँ। अब यो धेरै साहित्यिक सङ्घ संस्थाबाट पनि धेरै काठमाडौँबाट देउडा समाजबाट पाएकी छु मैले। त्यस्तै मधुरिमा नेपालको सम्मान छ। अब यस्तै अलिमिया लोकवाङ्मय प्रतिष्ठान राष्ट्रिय पुरस्कार भयो। अब यस्तै थुप्रै नै छन् जस्तो लाग्छ। अब राष्ट्रिय भन्दा पनि मलाई लाग्छ अझ संस्थागत रूपका र अझ जनस्तरका दिदीबहिनीहरूको, दाजुभाइहरूको होइन, त्यस्तो खालको पुरस्कार छ बढी।
हजुर, जस्तै यो कुराकानीकै बिचमा अलि थोरै त्यो एउटा हजुरको आफ्नो साङ्गीतिक यात्राबाट यहाँसम्म आउँदा होइन, यो एउटा मोमेन्ट हुन्छ नि जुन एउटा असाध्यै त्यो भुल्नै नसकिने खालको यो साङ्गीतिक यात्रामा हिँड्दाखेरि त्यो दुःखद पनि हुन सक्ला, सुखद पनि हुन सक्ला। हुन त आरो अवरो गौँडाहरू ठेसहरू नलागिकन त पक्कै पनि यहाँसम्म आउन त एउटा सर्जकलाई गाह्रो छ। त्यो भुल्नै नसकिने मोमेन्ट, त्यो घटना के छ तपाईँको यो साङ्गीतिक यात्रामा यहाँसम्म आउँदाखेरि?
अब मैले यो 42 सालतिर हो कि 41तिर म मेरो श्रीमान सुन्दर बजारमा काम गर्नुहुन्थ्यो कृषि विकास ब्याङ्कमा। त्यहाँ चाहिँ म पनि 1-2 वर्ष मैले यता म स्कुलमा टिचिङ गर्थेँ। बेतलबी बिदा लिएर म त्यहाँ पनि गएँ केही म लमजुङ कृषि क्याम्पस अध्ययनको लागि। त्यहाँ जाँदाखेरि मैले लमजुङबाट मेरो गायनको रेडियो नेपालमा औपचारिक रेकर्ड त्यहीँबाट सुरु भयो। त्यहाँ गाउँदाखेरि मैले जब पाइनँ खबर गाएँ, त्यो लमजुङको अहिले पनि छ त्यो, त्यसलाई के ठाउँ भन्छन् भने त बेसी सहरकै त्यो बिचमा एउटा चौर छ, मैले नाम भुलेँ। त्यहाँ चाहिँ मलाई कर्मचारी मिलन केन्द्रले सम्मान गर्न बेलुकीको कार्यक्रम थियो, सांस्कृतिक कार्यक्रम सहित दिउँसो चाहिँ साहित्यिक कार्यक्रममा मलाई मैले पुरस्कार पाएखेरि यही पाइनँ खबर भर्खरै रेकर्ड भएको थियो कि रेकर्ड हुनेवाला के थियो, मैले त्यो गीत गाउँदा त्यहाँ धेरै आमाहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ त्यो गीत सुनेर असाध्यै प्रभावित भएर त्यतिखेरको 1 रुपियाँ भन्ने कुरा पनि ठुलो थियो, धेरैले 2 रुपियाँ दिनुभएको थियो है, कोही कोहीले 5 रुपियाँ थियो है। मलाई चाहिँ त्यहाँ अब गुरुङ समाज बढी भएको हुनाले फुल लगाइदिने अथवा पैसा दिने के त्यस्तो कार्यक्रम थियो। त्यतिखेर त्यहाँ सबैले त्यो पाइनँ खबरलाई मन पराएर धेरै आमाहरू रुनुभएको थियो है। किनभने अब विदेशी त्यतिखेर पनि थियो र एउटा हाम्रो मनको गीत मनको मर्म गाउनुभयो भनेर त्यो पैसा दिएको त्यो घटना र मलाई त्यसले अहिलेसम्म एउटा सायद त्यसैले मलाई चाहिँ अझ प्रभावित पार्यो कि जस्तो लाग्छ कि यो क्षेत्रमा म यसरी आउनु पनि। अनि म चाहिँ यो क्षेत्र कहिल्यै छोड्दिनँ भन्ने प्रण मैले त्यही दिनदेखि पनि आफ्नो मनमा लिएकी थिएँ र त्यो घटनाले नै मलाई असाध्यै मिठो र रमाइलो लाग्छ। सबैले पैसा दिँदाखेरि त्यतिखेर 250 हो कि यस्तै 60 कति भएको थियो, त्यो हामीले त्यहाँ हस्पिटललाई दियौँ। त्यहाँ भर्खरै हस्पिटल बन्दै थियो र त्यो मैले कहिले पनि मेरो सङ्गीतमा लाग्दाखेरिको मेरो सबभन्दा ठुलो ऊर्जा प्रेरणा मलाई निरन्तर रूपमा त्यही नै कार्यक्रम हो। र मलाई त्यो पाइनँ खबर गाउँदा त्यो लमजुङका बुढी आमाहरू रोएको, त्यो बेसी सहरको त्यो ठाउँलाई के भन्छ भने फुलबारी भन्छ कि के भन्छ, फुलबारी भन्छ है, अझै पनि छ त्यो चौर। पोहोर हामी भूकम्प पीडितको कार्यक्रममा जाँदाखेरि त्यो चौरलाई मैले असाध्यै यति हेरेँ, मलाई मनभित्रै फोटो खिचेर राख्न मिल्ने भए पनि ठुलो तस्बिर सजाउँथे जस्तो लाग्छ कि। म जहिले पनि त्यो ठाउँलाई सम्झिन्छु, फुलबारी हो, अहिले पनि त्यो ठाउँ खुल्ला नै छ, पहिला त अझ ठुलो चौर थियो। र त्यो लमजुङको बसाइ मेरो लागि असाध्यै प्रिय बन्यो। लमजुङ मलाई धेरै मान्छेहरूले लमजुङको चेली पनि भन्नुहुन्छ अझै पनि कतिपयले थाहा नहुनेहरूले, र मैले लमजुङलाई चाहिँ मेरो माइती घर पनि भन्न रुचाउँछु। र लमजुङले मलाई धेरै प्रेरणा दियो, धेरै कुरा सिकायो। लमजुङ बसेर मैले धेरै कृतिहरू, धेरै गीतहरू रचना पनि गऱ्यौँ र त्यो घटनालाई चाहिँ सधैँ मैले मनमा कहिले पनि मेटिँदैन मेरो छाप।
हजुर, पक्कै पनि यो पोखरेली चेली, पोखरेली सम्पदा भएर पनि एउटा चाहिँ नि लमजुङ होइन, एउटा छिमेकी जिल्ला भनौँ त्यसलाई, त्यहाँबाट तपाईँको गायन यात्राको चाहिँ नि यात्रा सुरु भयो होइन?
सुरु भयो रेकर्ड गर्ने यात्रा
त्यो त्यहाँबाट त्यो भनेपछि तपाईँलाई यो चाहिँ नि लमजुङ जिल्ला त फापेको तपाईँको आफ्नो कर्मकै बलियो क्षेत्र भनौँ त्यसलाई होइन?
एकदम एकदमै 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 मैले लमजुङलाई तसर्थ मेरो कास्की पछिको लमजुङ भनेर सधैँ श्रद्धाको शिखरमा लमजुङ भनेर मैले लेख पनि लेखेको थिएँ है। त्यही भएर लमजुङ मेरो असाध्यै प्रिय, मैले लमजुङको गीत पनि गाउने अवसर पाएकी छु है। त्यो मेरो लमजुङ त साह्रै ठुलो मेरो माटो अर्को जस्तो लाग्छ मलाई।
हजुर, यात्राकै क्रममा साङ्गीतिक यो चाहिँ जुन तपाईँको यो लामो यात्रा छ आजका दिनसम्म निरन्तर चलिराखेको छ, यो विशेष गुरु मान्दाखेरि कसलाई मान्नुहुन्छ?
त्यसरी गुरु त मैले कसैलाई नि प्रभावित त भएँ है, सबैसँग अब धेरै जसो मैले त्यो खासै मेरो यो नै गुरु हो भनेर मैले कसैलाई पनि अहिलेसम्म सबैलाई म आदर सम्मान र सबै मेरा गुरु अग्रज समान रूपमा मेरा सबै अग्रज नै मान्ने सबैलाई म जहिले पनि मैले कहीँ सम्मान पाएँ भने यो मेरो सम्मान मेरो अग्रजप्रति समर्पण गर्छु भन्छु है।
समान रूपमा हेर्नुभयो।
यो सम्मान मेरो होइन, तपाईँहरूको हो र नेपाली एउटा सबै दाजुभाइ दिदीबहिनीको र लोक संस्कृतिको सम्मान भन्छु है। तसर्थ मैले समर्पण पनि अग्रजलाई नै गर्छु मैले त्यस्तो।
दिदी, यो कुराकानीकै बिचमा थोरै मलाई जिज्ञासा उत्सुकता लागेको विषय आज यो अवसर पनि हो होइन, फेरि आगामी दिनहरूमा पनि विभिन्न एपिसोडमा हामी जोडिन सक्छौँ, त्यो अलग कुरा भयो।
मलाई लागेको जिज्ञासा आम दर्शक श्रोताहरूलाई पनि त्यो एउटा खालको उत्सुकता पक्कै पनि छ। र हजुर आफै एउटा सर्जक, रचनाकर्ता र गायिका पनि भएको हिसाबले जुन अहिले पछिल्लो समयमा हजुरका केही पुराना रचनाहरूको चाहिँ नि केही मोडिफाई हुने, अरूले ठ्याक्कै त्यो खालको हिसाबले चाहिँ दोहोऱ्याएर गाइदिएको होइन, केही चिजहरू दोहोरिएको तपाईँको शब्द प्रतिलिपिहरू हुबहु जस्ताको तस्तै हामीले सुन्ने गरेका छौँ मिडियाहरूमा पनि।
हजुर,
यो असाध्यै यो के हो, यो कस्तो हो, ठ्याक्कै हजुरले आफैले भनिदिनुहोस् यो विषयमा।
अब त्यही हो, अब धेरै गीतहरू अब यस्तै हुने परिपाटी चाहिँ अलि देखिएको छ होइन। जस्तै मेरो सन्दर्भमा पनि दैला मुनिको हलकीको दुबो होइन, काटी मलाई नभने गाईले खाएको होइन, भनौँ न नक्कल पारी नभने चल्ती आएको यस्तो त्यो गीत मैले पहिले 69 सालमै गाएको हो है, म्युजिक नेपालमा 59 सालमा गाएको त्यो चाहिँ त्यो लिन आएनन् भन्ने क्यासेटमा छ होइन। अब त्यो गीत पनि आइसकेको छ बजारमा फेरि।
कसले गायो
मैले अब त्यो चाहिँ खुमनजीले गाउनु भएको छ। अहिले मैले नक्कल पारी नभने चल्ती आएको भनेर फेरि अब यो गीत मैले फेरि त्यसलाई पुनः रेकर्ड गरेँ, मेरोभन्दा अगाडि उहाँको आयो होइन। त्यो गीत त एक किसिमले उहाँको गीत मैले गाएँ जस्तो पनि भयो, आखिर यहाँ गीत थियो मेरो होइन 59 सालमा, अब मेरो त्यो कृतिमा पनि छ, त्यो म्युजिक नेपालको लिन आएनन् भन्ने क्यासेटमा पनि छ होइन। त्यस्तै अब मेरो माया हिराको हार भनेर मैले गाएको छु। अनि बत्ती मेरो माया पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, खास गरेर रत्यौलीमा गाइने गीत हो र त्यही रत्यौलीकै संरक्षणका लागि त्यही किसिमको एउटा लोक भनौँ न लोक भाकामा त्यो रत्यौलीसँग सम्बन्धित गीत हो, त्यो गाएको छ। त्यो गीत पनि आइसकेको छ, त्यसमा पनि गाइसक्नु भएको छ पशुपतिजीले होइन, उहाँले नै गाउनु भएको छ।
हाम्रो लोक सम्राट दाइ पशुपति शर्माले?
अब त्यस्तै गरेर भँगेरी चरीले भनेर अब उहाँ खुमनजीले सोध्न त मलाई सोध्नु भएको है, तर उहाँले चाहिँ अब मैले त्यसरी गाउनु होला भनिनँ होइन। र उहाँले चाहिँ पछि के बासना चल्यो हरर भनेर होइन, अब त्यो पहिल्यै गाएर त्यो कैयौँ वर्ष अगाडिका अब त्यो यस्ता चिजहरू होइन, अब त्यो झिल्के रोपाइँमा भन्ने पनि एकजना बहिनीले कसले गाउनु भएको छ होइन। अब यसरी जस्तै अब एउटा स्रष्टासँग होइन एउटा अनुमति लिएर अथवा केही नाम राखेर होइन, जस्तै त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै पशुपतिजीले चाहिँ लेका फुल्यो लालु पाते पहिलाका गीत कस्ता हुन्थे त नि भन्दाखेरि उहाँले मलाई सोधेर राख्नुभएको हुन्छ भाइ भनेर मैले भने, त्यसमा केही पनि भएन। अब यो उहाँलाई थाहा भएर हो या नभएर हो होइन, यो गीत आएको छ बजारमा होइन, अब त्यही पनि फेरि तिजमा ल्याएर नहालेको भए नि हुन्थ्यो, बरु रत्यौलीकै गीत हो यो खास भन्ने हो भने होइन। यसरी गीतलाई गर्दाखेरि कमसेकम स्रष्टाहरूसँग सोधेर बुझेर अनुमति लिएर गऱ्यो भने एउटा राम्रो हुन्छ र एउटा स्रष्टा जुन कसले गायो त नि भन्ने पनि पर्छ भोलि गएर होइन, यो परिपाटी राम्रो नहुन सक्छ, अब यसलाई प्रतिलिपि अधिकारका कुरा पनि हुन्छन् होइन। जस्तै अहिले मेरो पुरानो गीत चाहिँ कहाँ जान्छौ रानीचरी भन्ने कल्पना कुसुमजीले गाउनुभयो, उहाँले स्वीकृति लिएर होइन उहाँले राम्रो गरेर गाउनुभयो र उहाँले चाहिँ एकदमै हरिदेबी कोइरालाको स्वरमा स्वरबद्ध भएको रानीचरी पुनः रेकर्ड भनेर एकदमै सम्मानको साथ उहाँले मलाई सम्झाउनु भयो क्या, मलाई एकदमै खुसी पनि लाग्यो।
ए हजुरसँग सोधेरै गाउनु
पुरानो पुस्ताले एउटा कुरा पुराना भाका पनि नयाँ गीत बनाएर आउँदा चल्दो रहेछ नि त होइन, त्यो पनि भयो र उहाँले गाउनुभएको छ त्यो गीतलाई फेरि मैले पुरानो मैले आफूले पनि गाएँ होइन। अब यसरी कोहीले एकदमै अब जस्तै सरुमै रानी त्यो मेरो विद्यार्थी स्मृतिलाई मैले त्यो गीत दिएँ, उहाँले गाउनुभयो, मेरो लय भनेर राख्नुभयो। अनि फेरि मिलन लामाले सोध्नुभयो, दिदी मलाई एकदमै मन पऱ्यो गीत गाउँछु भन्नुभयो, मैले हुन्छ भनेर दिएँ। अनि फेरि मैले पनि गाएँ। सरुमै रानी मैले गाउँदा र त्यो दुईवटा गर्दा 6 चोटि रेकर्ड भयो होइन। यसरी सोधेर खोजेर अनुमति लिएर मेरो मात्रै होइन, म जस्तै अरू अग्रजहरूको चाहे कसैले नजानेर पनि हुनसक्छ, जानेर पनि गर्ने कुरै भएन है, त्यो जानेर पनि नगरिदिनु होला र बुझेर सबैसँग अनुमति लिएर, चाहे मैले पनि त्यो गल्ती हुन्छ मबाट होइन, मैले पनि सोधखोज गर्नुपर्छ गीत रेकर्ड भएको छ कि छैन भनेर, र अरू सबैले हामीले यो किसिमको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई गीत सङ्गीतको क्षेत्रमा। यसले गर्दाखेरि एउटा भनौँ न पहिला त्यो भइराखेको गीत रेकर्ड गर्नभन्दा होइन, पहिलाको त्यो स्रष्टालाई त्यो एउटा एक किसिमको ऊ हो नि त्यो त होइन, त्यो किसिमको परिपाटी नहोस् भन्न चाहन्छु म। र मलाई कता कता एकदमै नमजा पनि मैले है लाग्छ होइन, त्यो नहोस् प्रिय भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु र मैले पनि सकभर नगरौँ, कसैले पनि नगरौँ भन्न चाहन्छु म।
दिदी पशुपतिलाई फोन गर्नु भएन पछि गीत आयो भनेपछि?
मैले केही पनि भनेको छैन।
भने त्यो बत्ती बाल्न पर्दैन भन्ने ठाउँमा तपाईँको नाम हुनु पर्थ्यो।
उहाँले चाहिँ सम्झेर होइन, अब सोधेर अथवा अब अझै पनि सच्याउन सकिन्छ होइन। नाम चाहिँ यो दिदीले गाएको भन्नु पर्थ्यो, अब उहाँलाई थाहा भएन कि के भयो कि होइन, अब त्यसमा चाहिँ अब थाहा नभएर होला जस्तो लाग्छ। उहाँ जस्तै त्यत्तिको बुझेको मान्छेले होइन नभएर पनि हुनसक्छ, त्यो चाहिँ उहाँहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो गीतको टुक्राबाट याद छ, गाइदिनु अलिकति।
यो गायनकै क्रममा साङ्गीतिक यात्रामा विदेश पनि पक्कै जानुभयो होला।
म दुई चारवटा देशमा मात्रै गएको छु, किनभने म पहिला विदेश जाने धेरै कुराहरू पनि आएको थियो। म फेरि अलिकति अलिक फरक खालको मान्छे है, त्यसो भएर म त्योभन्दा अब म चिन गएको छु, बङ्गलादेश गएको छु, अब अस्ट्रेलिया गएँ, अनि अब इन्डियामा पनि दुई तिन ठाउँमा चार पाँच ठाउँमा गइयो कार्यक्रममा है, त्यति नै हो।
हजुर, यो कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ हामी। एकैछिनपछि थोरै पारिवारिक एउटा रमाइलो कुराकानी पनि हुन्छ। त्योभन्दा अगाडि एउटा चाहिँ नि हजुरको यो पुरानो गीत जुन तपाईँलाई एउटा गुरु गीत भनौँ त्यसलाई, पाइन खबर होइन, त्यो गीत हाम्रा दर्शकहरूलाई हामी सुनाउन चाहन्छौँ।
घरको मालिक परदेशमा घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, रोगी आमा सहारै भो रोको, लाग्ला पाप दस धारा दुध खुवाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, लाउँदिन भो मखमली त्यो चोली, मर्छु क्यारे हृदय नखोली, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, यही खनौला गैँची र कोदाली, खाउला बरु खोलेमा नुनाली, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर।
यो मर्मस्पर्शी गीत गाएर तमाम हाम्रा दर्शकलाई सुनाइदिनु भयो। हामी पनि मन्त्रमुग्ध भयौँ यो गीत सुन्दै गर्दा। सानै बच्चैदेखि हामीले पनि सुन्ने गीत हो, जुन एउटा विवाहित परिवारको पुरुष विदेश गइसकेपछि जुन खालको पीडा कष्ट हन्डर गोता खेप्छ होइन, त्यो उसले जति उहाँ खेप्छ त्यति नै एउटा वज्रपात र पीडा त घरमा बस्ने परिवारलाई पनि हुने भयो, श्रीमतीलाई हुने भयो होइन। त्यो एउटा श्रीमतीले परदेश गएको श्रीमानको वियोगान्त पीडामा, अभावमा, दुःखमा चाहिँ गाएको यो गीत त्यति बेला गाउँदाखेरि सायद गाउँका दुई चारजना लाउरे बन्नलाई विदेश जाने, खाडी मुलुकहरू जाने चलन थियो। अहिले प्राय घरका सबै मान्छेहरू जान्छन्। आजका दिनमा ठ्याक्कै हजुरको गीतले मेल खायो त्यति बेला गाएको गीत है।
हजुर हजुर,
यो अचम्म संयोग पनि भनौँ, यसलाई के भनौँ यो होइन।
सधैँ मैले भन्ने गर्छु, पाइन खबर भन्दा भन्दै बेखबर अझसम्म खबर पाइएको छैन क्या यो देशमा। चाहे तपाईँ युवाहरूको, अहिले त युवतीहरू पनि जाने बाध्यता आएको छ होइन, छोरीहरू पनि जाने अब व्यवस्था आयो कि अहिले होइन। र बेखबर हामी यस हाम्रो देशै नै बेखबर जस्तो भयो कि, समाज बेखबर छ, हाम्रा हरेक जीवनका पाटाहरू बेखबरमा हामी बाँच्न विवश छौँ। तसर्थ यो गीतले बोकेको भाव चाहिँ यो बेखबरी गीत जस्तो लाग्छ कि मलाई। कुनै पनि क्षेत्रमा हाम्रो खबर प्राप्त छैन, हाम्रो भनौँ न एउटा के अरे सामाजिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामी बेखबरविहीन जीवन बाँच्न विवश छौँ जस्तो लाग्छ मलाई। त्यो सबै प्रतिकात्मक गीत हो जस्तो लाग्छ मलाई आफूलाई पनि।
पक्कै पनि यो आजका दिनमा आउँदाखेरि दिदीले कति 7-8 वर्ष अगाडि गाएको गीत हो,
यो त हजुरको 40 41 साल 42मा क्यासेट निस्क्यो।
41 साल भनेपछि त लगभग हाम्रै उमेरको गीत रहेछ यो होइन, यो 32-33 वर्ष पुरानो गीत।
हजुर हजुर एकदमै भयो भयो।
र यो गीत आजको दिनमा आउँदाखेरि ठ्याक्कै आधी वर्ष, आधीभन्दा बढी डिफ्रेन्सको फरक वर्षमा आउँदाखेरि यो गीत चाहिँ नि यति सान्दर्भिक मिल्यो र अहिलेको जनजीवनसँग मिल्दोजुल्दो पनि छ।
चाहे त्यो पढ्ने बाहनामा होस्, चाहे त्यो रोजगारीको बाहनामा होस्, चाहे त्यो विभिन्न अरू भिजिट भिसाको व्यावसायिक कारणले होस्, त्यो कमाउनैको हिसाबले बाहिर जाने गरेको छ। ती कुराहरू जो आज मिल्न गयो, असाध्यै यो कर्णप्रिय, लोकप्रिय र यो एउटा आफैमा उत्कृष्ट गीत हो त्यति बेलाको, आज पनि त्यत्तिकै कालजयी र सान्दर्भिक छ। र मैले दिदीसँग संवाद गरिरहँदाखेरि मैले बिचमा प्रसङ्ग बदलिँदाखेरि सोध्न भुलेका र यहाँले भन्नै पर्ने एउटा सन्देश, केही कुराहरू हाम्रा आम दर्शकलाई राखिदिनु।
होइन, अब सबैभन्दा पहिला त तपाईँलाई, तपाईँको कार्यक्रम होइन, यो च्यानल हेरिरहनुभएका जुन युट्युबमा जान्छ होला होइन, सबैलाई अब मेरा समादरणीय दर्शक श्रोताहरू सबैलाई हार्दिक नमन गर्दै अब आउँदो हरितालिका तिजको सङ्घारमा भएको हुँदा हार्दिक मङ्गलमय तिजको शुभकामना दिन चाहन्छु होइन। तिज एउटा स्वस्थ र सुन्दर, सरल, मिठो, आत्मीयता खालको, पारिवारिक खालको भएर मनाउन सकौँ। यससँगका साङ्गीतिक जुन पक्ष जोडिएको छ, सङ्गीतको माध्यम पनि छ तिजमा जोडिएको, नाच्ने र गाउने त्यो पाटोमा पनि तिजको मौलिकतालाई जीवन्त बनाऊँ र भोलिको पुस्तालाई त्यो मौलिकता हामीले चिनाउनुपर्छ, बुझाउनुपर्छ र एउटा सङ्गीत बलियो हुन्छ होइन। अब सङ्गीतलाई नधमेल्याउँ, सके सिँगारौँ, नसके नबिगारौँ होइन। यो सङ्गीतलाई बिगार्नु भनेको, एउटा पाटोलाई बिगार्नु भनेको हाम्रो राष्ट्रको एउटा अस्तित्वलाई पनि एउटा प्रश्न चिन्ह हो जस्तो लाग्छ। तसर्थ यस्ता जुन पर्वगीतहरू छन्, विशेष मौलिक खालका जुन परम्पराहरू छन्, यिनलाई हामीले जगेर्ना गर्न सक्यौँ भने हामी सबै नै एउटा राष्ट्र नै चिनारी हो, सम्पदा हो भन्न चाहन्छु। अब त्यही हो, गीत सङ्गीतले एउटा समाजलाई पनि केही सन्देश दियोस्, स्वस्थ मनोरञ्जन होस् र हाम्रो पुस्तालाई नै एउटा शालीनता, शिष्टता पनि सिकाउँ र पारिवारिक रूपको खालको हरेक सङ्गीतहरू आउन् र ती सङ्गीतले युवाहरूलाई, अहिलेको युवा पुस्तालाई, अहिलेको भनौँ न त्यो मन जितोस् र युवा पुस्तालाई एउटा जागरुकतातर्फ एउटा जगाउने खालको, आफ्नै देशमा केही गरौँ भन्ने खालको, युवामा चाहिँ एउटा सकारात्मक भावना ल्याउने खालको होइन, र महिला दिदीबहिनीहरूमा सशक्तिकरणका भावहरू ल्याउन खालको र विकासका कुराहरू होइन, त्यस्ता कुराहरू पनि गीत सङ्गीतले आओस् र समाजलाई केही then दियोस् र त्यस्ता खालका गीतहरू पनि आवश्यक छ अहिले होइन। अहिलेका हाम्रा भाइ बहिनीहरूले त्यतातिर पनि ध्यान दिउन् र जीवनका सबै पक्षहरूलाई नै समेटेर गीतलाई चाहिँ हामीले बलियो बनाऊँ। हाम्रो संस्कृति बलियो भयो भने होइन, हाम्रो एउटा धरोहरको रूपमा त्यो एउटा जीवन्त रहनेछ र हामीले त्यो हाम्रो संस्कृतिको मौलिकता, त्यसको सौन्दर्य, त्यसको मिठासलाई बिगारेर त्यसलाई चाहिँ अलिकति बङ्ग्याउने खालको भन्दा पनि तिनलाई संरक्षण गर्ने खालका होइन, आफू पनि बाँचेर संस्कृतिलाई पनि बचाउने खालको परिपाटी ल्याउनु पर्यो। गीत सङ्गीतले पनि, सञ्चार माध्यमले पनि ल्याउनु पर्यो र आम दर्शकले पनि हाम्रो चिनारी चाहिँ अवश्य पनि भोलि बाँच्नुपर्छ है, यो कुरा हाम्रा भोलिका पुस्तालाई पनि दिनुपर्छ हामीले भन्ने सोचले हाम्रा गीत सङ्गीत आउन्, सबैले यसमा ऊ पाउन् होइन, समय मौका पाउन्, राम्रा कलाकारहरू आउन् होइन। ती कलाकार भाइ बहिनीहरूलाई म धेरैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जुन लोकसङ्गीतमा जुन एउटा राम्रो आइराख्नु भएको छ त्यो सुखद पक्ष नै हो। जसरी आउनुभएको छ उसरी हामीले बुझेर मैले के गीत गाउँदैछु भनेर कलालाई माया गर्ने किसिमले पनि, अडिने किसिमले पनि आउँ होइन, सबै मिलेर लोक संस्कृतिको रक्षा गरौँ, त्यही नै हो भन्न चाहन्छु।
हजुर, पक्कै पनि यो वरिष्ठ लोकगायिका सर्जक हरिदेवी कोइरालासँगको आजको यो संवादबाट हामीले धेरै कुराहरू सिक्ने र उहाँसँग जिज्ञासाहरू लिने मौका पनि पायौँ र यहाँहरूले हेरेर सुनेर जुन मनोरञ्जन पनि लिइराख्नु भएको छ। विशेष गरी तीज नजिकिँदै गर्दाखेरि यही माहौलसँगै रहेर उहाँसँग कुराकानी गरिरहँदाखेरि हामीले थाहा नपाएका कतिपय कुराहरू पनि उहाँसँग हामीले सिक्ने र सुन्ने मौका पायौँ। क्यामेरामा साथ दिने सुभाष अम्गाई र म प्रस्तोता सूर्य सिकारू बिदा माग्छु। हस्त नमस्कार।